है।
सङ्गीत, मम्मी र ड्याडी आउँदै हुनुहुन्छ है।
हुन्छ।
मम्मी ड्याडी आउँदै हुनुहुन्छ, भोलि आइपुग्नुहुन्छ है, नआत्तिएर बस्नु।
हुन्छ।
हामीले धेरै कोसिस गर्यो, भेटेनौँ। अनि त्यो 16-17 गतेदेखि उसले चाहिँ औषधि खाएको छैन, एक महिनाभन्दा बढी भयो। त्यो कारणले चाहिँ उसलाई स्वास्थ्यमा समस्या देखिरहेको होला।
हजुर।
अब आजको दिन र भोलिको दिउँसो हेरौँ सर, भोलि साँझसम्म चाहिँ आइपुग्नुहुन्छ हाम्रो। संगीत, आरामसँग बस्नु होइन, तनाव नलिनु।
हुन्छ।
त्यहाँ के छ सुविधा त्यस्तैमा बस्नु होइन, अरूलाई दुःख नदिनु, मजाले बस्नु। भोलि चाहिँ आइपुगिहाल्नुहुन्छ है, तनाव नलिनु है।
ल बस है,
हुन्छ।
अरूलाई दुःख नदिनु है,
अरूलाई दुःख नदिनु अरे, राम्रोसँग बस्नु, भोलि आइपुग्नुहुन्छ ल मम्मी ड्याडी तिम्रो। ल खाना खानु, यहाँ खाना दिन्छ, खाना खानु है।
चिन्ता नगर्नु।
दर्शकवृन्द नमस्कार। यति बेला फेरि हामी पब्लिक भोइसको माध्यमबाट तपाईँहरूसँग जोडिएका छौँ र केही समय अगाडि हामीले एउटा भिडियो अपलोड गरेका थियौँ। नेपाल दाङको घोराई, दाङ जिल्लाको घोराई अथवा लमहीको एकजना भाइ, युवा संगीत यादव बेवारिसी अवस्थामा नक्सलबारी ग्रामीण अस्पतालमा उपचाराधीन रहेको हामीले भिडियो अपलोड गरेका थियौँ र भिडियो अपलोड गरेको केही समयपछि लगभग आधी घन्टा 45 मिनटपछि उहाँको परिवारसँग सम्पर्क भएको छ। उहाँको परिवारले हामीलाई फोन गर्नुभएको छ र उहाँको परिवारको माध्यमबाट अब केही समयपछि अथवा भोलि बिहानसम्ममा उहाँहरू आफ्नो छोरालाई लिनको निम्ति, आफ्नो भानिजलाई लिनको निम्ति यहाँ नक्सलबारी आइपुग्ने हामीलाई जानकारी प्राप्त भएको छ र हामी त्यही अनुसारमा फेरि पनि नक्सलबारी ग्रामीण अस्पतालबाट जोडिएका छौँ र हामी फेरि तपाईँहरूलाई देखाउन चाहन्छौँ, जानकारी गराउन चाहन्छौँ। हामी उहाँहरूको परिवारहरू पक्षसँग बात गरेर यी भाइलाई पनि बात गराउने प्रयास गर्नेछौँ र तपाईँ हामीसँग जोडिनुहोला। र यसरी हामी जोडिरहेका छौँ। उहाँको भाइ अथवा भानिज यहाँ हामीसँग हुनुहुन्छ, सन्देश केसी घोराईबाट जोडिनु भएको छ र उहाँलाई चिन्छौ?
दादा हुन्छ।
को
दादा हजुर।
के छ खबर?
ठिकै छ।
मलाई चिनिस्?
चिन्यौ अरे? यता हेरेर बोल। चिन्यौ?
मलाई चिनिस् कि नै?
चिन्यौ? को?
दादा।
दादा हो तपाईँ? तपाईँ दादा हुनुहुन्छ?
हो दादा, हो हजुर।
दादा हुनुहुन्छ तपाईँ? उहाँको को को आउनु हुँदैछ लिनलाई उहाँलाई?
फुपू होइन, उसको मम्मी र ड्याडी आउँदै हुनुहुन्छ। मेरो फुपू हो,
हजुर,
उसको मम्मी र ड्याडी
मम्मी र ड्याडी आउनु हुँदैछ अरे तिम्रो है।
हो। संगीत, मम्मी र ड्याडी आउँदै हुनुहुन्छ है।
हुन्छ।
मम्मी ड्याडी आउँदै हुनुहुन्छ, भोलि आइपुग्नुहुन्छ है, नआत्तिएर बस्नु।
हुन्छ।
र यो तपाईँले खबर गरिदिनु होला उहाँको ड्याडीलाई पनि। उहाँलाई हामी नेटमा सम्पर्क गर्ने कोसिस गरेका थियौँ तर नेट लाग्न सकेन, वाट्सएपमा कल हुन सकेन, भिडियो कल हुन सकेन। हामी देखाउने प्रयास गरेको थियौँ उहाँको छोरालाई र यसकारण तपाईँलाई वाइफाई जोनमा हुनुहुन्छ भनेर तपाईँलाई खबर गरेको। र भोलि बिहान कति बजीसम्म आइपुग्नुहुन्छ उहाँहरू?
भोलि बिहान लगभग हामीहरूलाई त्यहाँ आइपुग्न 20-22 घन्टा लाग्नेछ सर।
हजुर,
दूरी धेरै टाढा पर्यो, 20-22 घन्टा हामीलाई लाग्छ, साँझसम्म आइपुग्नुहुन्छ होला सर।
साँझसम्ममा आइपुग्नुहुन्छ। र यहाँ अहिले चाहिँ के छ भनेदेखि नि उहाँ एकदमै कराउनुहुन्छ, सायद घाउले होला, पिरले होला कि, र राति के गर्ने भन्ने समस्या छ।
उसको चाहिँ के छ भने मिर्गीको समस्या, उसको चाहिँ
हजुर
मिर्गीको समस्या छ। टाइम टाइममा उसलाई चाहिँ कहिलेकाहीँ झट्का हान्छ। उसको औषधि नियमित खानुपर्ने औषधि हो।
हो,
अब हामीहरूले यहाँ दाङमा, यो नेपालमा हामी धेरै खोज्यौँ, अनि उसको औषधि चाहिँ छुटेको धेरै भयो।
हजुर
त्यो कारणले चाहिँ बिचमा उसलाई त्यो मिर्गीको कारणले झट्का आइरहेको छ। औषधि पनि नखाएको उसले। ऊ हराएको चाहिँ जेठको 16-17 गतेदेखि हराइरहेको छ ऊ हाम्रो यहाँदेखि।
हजुर हजुर
हामीले धेरै कोसिस गर्यो, भेटेनौँ। अनि त्यो 16-17 गतेदेखि उसले चाहिँ औषधि खाएको छैन, एक महिनाभन्दा बढी भयो। त्यो कारणले चाहिँ उसलाई स्वास्थ्यमा समस्या देखिरहेको होला।
हजुर।
अब आजको दिन र भोलिको दिउँसो हेरौँ सर, भोलि साँझसम्म चाहिँ आइपुग्नुहुन्छ हाम्रो।
त्यही त आज रातभरि राख्न समस्या पर्ने जस्तो देखिँदैछ। यहाँको अरू पेसेन्टहरूले पनि भन्नुहुँदैछ कि उहाँ धेरै कराउनुहुन्छ, घाउको पिरले होला अथवा के होला, डङडङ्गी लड्नुहुन्छ भनेर भन्नुहुँदैछ। अब यहाँ को को बसिदिने भन्ने समस्या छ क्या। सरकारी अस्पताल हो हुन चाहिँ, को बसिदिने, साथी को बसिदिने भन्ने समस्या छ। तपाईँले अलिकति भनिदिनुहोस्, आज रातभरि राम्रोसँग बस्नु, भोलि बिहान आइपुग्छ, मम्मी ड्याडी आइपुग्नुहुन्छ भनेर एकपल्ट सम्झाइदिनुहोस् न तपाईँले है। ल यहाँ कुरा गर त दाइसँग।
ल हस् हस्। संगीत, आरामसँग बस्नु होइन, तनाव नलिनु।
हुन्छ।
त्यहाँ के छ सुविधा त्यस्तैमा बस्नु होइन, अरूलाई दुःख नदिनु, मजाले बस्नु। भोलि चाहिँ आइपुगिहाल्नुहुन्छ है, तनाव नलिनु है।
ल बस है,
हुन्छ।
अरूलाई दुःख नदिनु है,
अरूलाई दुःख नदिनु अरे, राम्रोसँग बस्नु, भोलि आइपुग्नुहुन्छ ल मम्मी ड्याडी तिम्रो ल। खाना खानु, यहाँ खाना दिन्छ, खाना खानु है।
चिन्ता नगर्नु, भइहाल्छ। हजुर।
ल हस् सन्देशजी, भोलि अरू विषयमा कुरा गर्नेछौँ हामी, कसरी भाइ यहाँ आइपुगे भन्ने कुराहरू हामी जानकारी लिने कोसिस गर्नेछौँ। पुलिस प्रशासनको पक्षबाट नै हामी के हुँदो रहेछ, उहाँहरूको सपोर्ट कस्तो हुन्छ, उहाँहरूलाई पनि सपोर्ट माग्ने कोसिस गर्नेछौँ र तपाईँसँग फेरि भोलि हामी जोडिनेछौँ। अहिलेलाई हामी बिदा चाहन्छौँ है। र यसरी हामीले भिडियो हालेको केही समयपछि नै उहाँको संगीत यादवको परिवार पक्ष भेटिएको छ र जुन कारणले गर्दाखेरि भेटिएको छ त्यो भेटिएपछि फेरि फोन आयो।
पुरै 100% चाहिँ डेभलप भएको छैन सर, हल्का मानसिक समस्या छ।
हजुर हजुर
कस्तो भने यो औषधि खाँदा खाँदा चाहिँ उसको माया औषधिहरू छुट्यो भने चाहिँ यो समस्या देखिन्छ।
हजुर
आजको दिनमा अब हेरिदिउँछ होइन, अब हामीहरू पनि धेरै दुःखमा छौँ, आइरहेछौँ।
हजुर,
अब हेरिदिनु होला सर, व्यवस्था गरिदिनु होला। हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। हामी धेरै खोजीमा थियौँ निरन्तर, हजुरहरू मार्फत हामी फेला परेको छ।
हस् हस्
हामी भोलि साँझसम्म आइपुग्छौँ सर है।
हस् हस्, thank you, हस् हस्। र यसरी संगीत यादवको परिवार पक्ष भेटिएको छ र उहाँको मम्मी अनि ड्याडी दाङको घोराईबाट आज 6 बजेको गाडीमा काँकरभिट्टा आइपुग्नुहुनेछ। भोलि लगभग 12-1 बजीसम्म काँकरभिट्टा आइपुगेर त्यसपछि यता इन्डियापट्टि मेची तरेर पानी ट्याङ्की चेकपोस्ट तरेर उहाँहरू आउने हामीलाई जानकारी दिनुभएको छ। उहाँको परिवार पक्ष अहिले भर्खरै मैले कुरा गरेँ, उहाँको दाई सङ्गीतको दाई भन्नुभयो, उहाँसँग कुरा गरियो र उहाँको ड्याडीसँग पनि, उहाँको बाबासँग पनि मैले फोनमा कुराकानी गरिसकेको छु र उहाँहरू आज 6 बजे आउनुहुँदैछ। र यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला र हामी यस्तै भिडियोहरू तपाईँहरूको सहयोगमा अरू अन्य भिडियोहरू पनि लिएर आउने बाचा गर्दै अहिलेलाई बिदा चाहन्छु। हस्त नमस्कार। यो घाउहरू चाहिँ कसरी भएको थाहा छ? लडेर। ल राम्रोसँग कहीँ नजानु, भित्र गएर सुत्नु, खाना दिन्छ, खाना खानु ल।